नानिको उसु ड्रेस। आज नानीको नयाँ ड्रेस आएको छ, उसु ड्रेस, स्कुलको लोगो सहित छापेर ब्ल्याक ड्रेस छ यिनको। व्हाइट बेल्ट छ, बेल्टमा चाहिँ हुक नभएको हुनाले अहिले चाहिँ लाउन नमिल्ने छ। साँझ चाहिँ हुक लगाइनुपर्छ यसमा। नानी चाहिँ ड्रेस आएकोमा धेरै खुसी छन्। खै एक स्टेप गरेर देखाउ त कसरी गर्छन्, स्टार्ट कसरी गर्छन्। वाउ, नानीले अब के खाने भइसकेकी छिन्। हाम्रो नानी छुँदाखेरि रुने छोरी के खाने भइछन् है।
Hello everyone, welcome back to my new video. सबैलाई राधे राधे। सबैजना सन्चै हुनुहुन्छ होला। आजको फेरि न्यू भिडियो म तपाईँको सामु लिएर आइसकेकी छु। आज छ नि, आज मसँग तपाईँको लागि नयाँ दही जमाउने ट्रिक छ। धेरैलाई थाहा होला, मलाई चाहिँ थाहा त थियो तर मैले ट्राई गरेको थिइनँ। मैले चाहिँ भर्खर फर्स्ट अटेम्प्ट हो मेरो, तर जे होस् सक्सेस भयो। म चाहिँ अहिले नास्ता खाएर अनि खाना रेडी गर्दैछु। मैले दाल बसालिसकेको छु, दाल लगभग पाकिसकेको छ। दालमा चाहिँ तड्का लगाउन मात्रै बाँकी छ। अनि आज चाहिँ तरकारीमा मैले भिन्डी बनाउने सोचेको छु। मैले भिन्डी अनि आलु, काँक्रा र दही मिसाएर चुकी बनाउने भनेको छु। चुकी त खास सायद आलुको मात्रै हुन्छ होला, मलाई राम्रोसँग थाहा भएन, तर मैले चाहिँ काँक्रा पनि मिसाएर बनाउने गरेको छु दहीमा। मलाई चाहिँ मिठो लाग्छ दही मिसाएको। त्यो कसैले चुकाउने पनि भन्नुहुन्छ, चुकी पनि भन्नुहुन्छ, जे भन्दा पनि हुन्छ। खानेकुरा त एउटै हो, नाम फरक मात्रै त हो नि है। अनि टेस्ट पनि फरक हुन्छ आफ्नो ठाउँ अनुसार, आफ्नो बनाउने तरिका अनुसार। अनि मैले चाहिँ त्यसमा मेथी, जिरा अनि हल्का काँचो लसुन कुटेर अनि चाहिँ तेलमा, तोरीको तेलमा फ्राई गरेर तड्का लगाउने गर्छु। मलाई चाहिँ मिठो लाग्छ। अनि छ नि मेरो साथीहरू, हिजोको मेरो ब्लग चाहिँ तपाईँहरूले पक्कै पनि हेर्नुभयो होला। कस्तो लाग्यो आइसक्रिमको ब्लग? मलाई कमेन्ट गर्न नबिर्सिनु होला, पक्कै पनि कमेन्ट गर्नु होला। नानी चाहिँ उसु खेल्न गएकी छिन्। नानीको छुट्टी अहिले नानी आउँदैछिन्। नानी बिहानै जान्छन् उसु खेल्न, अब एकछिनमा आउँछिन् होला। अनि त्यस पछाडि चाहिँ नानीको स्कुल टाइम भइहाल्छ। त्यही त हो, बिहानको टाइम हतारै हुन्छ सबै मामुहरूलाई, बच्चा बच्ची स्कुल जाने मामुहरूलाई सबैलाई हतारै हुन्छ। अब बच्चा बच्ची ठुलो भइसकेकोलाई त बिहान कलेज जानुहुन्छ होला, कतिको त कतिको बच्चा बच्ची हुर्किसक्नुभयो होला, आफ्नो आफ्नो करियरमा व्यस्त हुनुहुन्छ होला। मेरो चाहिँ भर्खर हुर्किँदैछ। यो देख्न सक्नुहुन्छ, यो दहीमा चाहिँ मैले हिजो चाहिँ जाउन थिएन, अनि मैले चाहिँ लोटा धोएँ। अनि त्यस पछाडि जाउन नभएपछि अब कसरी दही जमाउनु त सोचिरहेको थिएँ। फेरि मैले धेरै ठाउँमा सुनेको पनि थिएँ, दही जमाउनुलाई हरियो खुर्सानी राखिदिएपछि जम्छ दही भनेर। मैले चाहिँ यो अहिले राखेको होइन, राति नै राखेको हो। मैले तपाईँलाई कुनै दिन स्टार्टिङदेखि जमाएको नै देखाउँला। मैले राति जमाएको दही हो यो, हेर्नु, बिना जाउनको यसरी जमेको छ। यो ट्रिक तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। मैले ट्राई गरेको थिएन, मेरो चाहिँ फर्स्ट अटेम्प्ट हो, तर चाहिँ म सक्सेस भएँ। एकदमै खुसी छु म यो सक्सेस भएर।
आज पसलको व्यस्तता देख्न सक्नुहुन्छ हालत।
ल्याउ त त्यहाँ भाइको बिल ल्याउ न, ल्याउ बिल।
पाक्यो। आज हामी खिर खान आएको हाम्रो काइला देवरको घरमा। म चाहिँ भर्खर आएको पसलमा फुर्सद भएर काम चाहिँ यसरी पऱ्यो। के के गर्दैछन् हेर्नु पर्यो। खिर पाक्दैछ, खिर पकाउने अब ठुलो यिनी ओनर हुन्। यो खाने हो भान्सेहरू सबजना।